हजुरको ज्वाइँले मलाई कति धेरै माया गरेको र म यो मायामा कहिल्यै कमी हुन दिने छैन।
तर छोरी, तिमीले सोचे जस्तो नहुन पनि सक्छ।
किन आमा, तपाईँले किन यस्तो भन्नुभएको?
होइन होइन, अब जीवन हो, अहिले सोचेको जस्तो भोलि नहुन पनि सक्छ, यति भन्न मात्र खोजेँ कि।
अबदेखि चन्द्र घरमा नबस्ने हो र? बुवाले पनि उतै बस भन्नुभएको रहेछ। तपाईँले झन् सम्झाउनु पर्ने ठाउँमा अब त बारीको पाटामा चर्पी जत्रो घर बनाएर बसेर पनि हुन्छ।
अनि तपाईँले त्यो चर्पी जत्रै घर बनाउनुको लागि पनि एउटा सिन्का भाँचेर सहयोग गर्नुभयो उहाँलाई?
तुलसा, चन्द्री बस्छ त यही घरमा बस्छ, एक्लै त्यो बारीको डिला गएर बस्दैन।
आमाको माया छ भन्ने कुराको आभास छोरालाई पनि हुनुपर्छ जस्तो लाग्छ मलाई त। आमाको माया र साथ पाइरहेको छु भन्ने कुराको आभास छोराहरूलाई हुनु पर्दैन।
एक्लै काम गर्दै हुनुहुन्छ भिनाजु?
अब नि के को भिनाजुहरू?
के भन्नु त अनि?
अनि कस्तो छ अहिले तिम्रो?
ठिकै छ मलाई। अनि सुन्नु न, तपाईँलाई कुन कलर मनपर्छ
मलाई त अब
भन्नु न।
घिउ कलर हो। किन हो र?
मलाई थाहा थियो कि तपाईँलाई यो कलर मनपर्छ भनेर। राम्रो छ? खोइ यता आउनु त,
के हो र?
यता फर्किनु न।
के
स्वेटर बुनिदिनु लाग्यो के?
कसलाई हो र?
हजुरलाई नै हो कि बुद्धु?
साँच्चै हो?
होइन होइन, अर्कैलाई बुनिदिनु लाग्यो।
अर्कोलाई बुन्ने भए के खान ल्याएको थिएँ यहाँ मेरो अगाडि?
ए बाबा, अरू कसको लागि बुन्छु र म? मेरो को छ र अरू?
के थाहा, अस्ति के के नै चितवन जान्छु भन्दै उता भकुण्डे बेसीतिर गएको थाहा छैन मलाई।
भयो भयो, हामीलाई पनि थाहा छ। अस्ति खुब त्यो सिरान काकाको छोरीसँग बिहे गर्छु भन्दै हिँड होइन?
त्यो त भन्दै नि अब।
त्यसै सन्केर बस्नु गएँ म।
मुना,
के भयो फेरि?
तिम्रो लागि पनि केही ल्याइदिएको थिएँ,
के नि?
आँखा चिम्म गर नि त।
गर्दिनँ म।
गर न,
ल
नहेर है त।
आ छिटो न खोलौँ।
नै हात थाप,
किरा राखिदिने त होइन नि फेरि।
हात थाप न। अब आँखा खोल।
घरमा दिँदैन, त्यही भएर यहीँ ल्याएको। अब तिमीले यो सधैँ सेतो कपडा लगाएर हिँड्नु पर्दैन मुना। तिम्रो लागि मैले यो चुरा पोती सिन्दुर साडी सबै किनिदिएँ। घरमा लगेर राखौँ भने दाइले किचकिच गर्छन्, त्यही भएर यता लुकाएर राखेको। सिन्दुर नहालिन्जेलसम्म यो सामान तिमीले पनि राख न है।
म जस्तो विधवाले तपाईँले मलाई सिन्दुरै नहालिकन यो तपाईँको नामको सिन्दुर कसरी लगेर राखौँ?
सिन्दुर त साइत हेरेर हाल्नुपर्छ, मन्दिरमा जानुपर्छ। तिमीलाई यो घर बनाएपछि यही सिन्दुर पोते लगाएर भित्राउँछु है। त्यतिन्जेलसम्म मैले घरमा राख्न मिल्दैन, बरु तिमीले लुकाएर राख न है।
हस्, म लुकाएर राख्छु।
चन्द्रे र तेरो चर्ती कला चलिरहेछ हैन? कहिलेसम्म यो चर्ती कला?
मुना के लिएर आएको यो? खै खै हेरौँ, नडराउ न, देखाउ न, देखा मुना, देखाउ न, हेरौँ न। उपहार
आहा, चुरा, पोते, सिन्दुर अनि यो साडी
साडी।
चन्द्रेले पठाएको होला हैन? के चन्द्रेले सिन्दुर हाल्न आयो क्या?
मुना, चन्द्रले सिन्दुर हाल्न लाग्यो हो। अब चन्द्रले सिन्दुर लगाइदिन्छ, म मुना टाढा नजाऊ न। चन्द्रे, मुनालाई बे गर्ने? बेगर चन्द्रे, मुना, बेगर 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 बेगर।
चुरा पनि लगाइदिन्छस्? चुरा लगाइदे, चुरा ल लगा चुरा। सिन्दुर, यो सिन्दुर लगाइदे, लगाइदे। मुनाको सिउँदोमा यो सिन्दुर लगाइदे। सारी, चुरा, पोते, सिन्दुर सबै फालिसकेपछि यो सारीको के काम?
भिनाजु, मलाई यो सिन्दुर अहिले भर्खर यही हालिदिनुहोस्। भिनाजु,
मुना, सिन्दुर त्यसै हालेर हुँदैन। सिन्दुर हाल्नलाई मन्दिर चाहिन्छ, भगवान चाहिन्छ। भगवानलाई साँची राखेर मात्रै सिन्दुर हाल्ने गर्छ। यो बाटोमा सिन्दुर हाल्न मिल्दैन मुना।
तपाईँ यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। मन्दिरको भगवान पनि कहिले बोल्नु भएको छ र म भगवान हो भनेर? ल, आजदेखि मेरो लागि यही ढुङ्गा भगवान हो। यो ढुङ्गालाई साक्षी मानेर मलाई सिन्दुर हालिदिनुहोस्, अहिले भर्खरै हालिदिनुहोस्।
मुना, यो एउटा ढुङ्गा मात्रै हो, भगवान होइन।
भगवानलाई पनि मान्ने त हो नि भिनाजु। आजसम्म कुन भगवान बोलेका छन् र? जसलाई मानेर पूजा गर्यो उही भगवान होइन। आजदेखि हाम्रो लागि यही ढुङ्गा भगवान हो भिनाजु।
आमा,
के पार्वती, के हो?
बाहिर निस्किस् भने खुट्टा सुट्टा।
के हो?
के भयो सोध न आफ्नै छोरीलाई, म के भनौँ?
यस्तै पारा हो भने म फेरि पहिलेकै रूपमा फर्किन परोस्। यसलाई कसैले ढोका खोल्दिने होइन, मैले भनिदिएको छु।
मुना छोरी, होइन तिमीहरूको त सबै राम्रो भइरहेको थियो, फेरि के भयो? बोल न।
बुवा,
हात थाप न। अब आँखा खोल।
बेगर बेगर बेगर।
यो ढुङ्गालाई साक्षी मानेर मलाई सिन्दुर हालिदिनुहोस्, अहिले भर्खरै हालिदिनुहोस्।
तिमीले पनि अलि हतार त गरेकै हो नि छोरी। बाटोको ढुङ्गालाई साँची राखेर बिहे गरेर काहीँ हुन्छ त? त्यसको अर्थ छ नि छोरी। देउतालाई साक्षी राखेर, अग्निलाई सात पन्का घुमेर, समाजलाई साक्षी राखेर बिहे गर्नुको अर्थ छ। देउता मात्रै होइन, समाज साक्षी हो। विवाह भनेको एउटा सम्झौता हो। त्यो सम्झौता त नियम बमोजिम हुनु पर्यो नि छोरी। तिमीले हतार गर्न नहुन्थ्यो, त्यो चाहिँ गल्ती भएको।
अनि म के गरौँ त बुवा, के गरौँ म?
सबैभन्दा पहिला तिमीले लगाएको यो सेतो वस्त्रलाई बदल, अरू कुनै रङका कपडाहरू लगाऊ। अहिलेको जमाना पनि यसरी सेतो पहिरनमा बसिरहनु पर्छ भन्ने कहाँ छ?
जबसम्म मेरो सिउँदोमा सिन्दुर भरिँदैन तबसम्म म यो कपडा फेर्दिनँ बुवा। यत्रो समयसम्म त लगाएँ, अझै पनि लगाउँछु।
छोरी, अस्ति नै पनि तिमीहरूको मन्दिरमा लगेर बिहे गराउँछु भन्दै थिएँ, त्यस्तै भयो। यसपालि त म तिमीहरूको विवाह पक्का गराउँछु। भोलि पर्सि कहिले साइत निस्किन्छ त्यस पछाडि तिमीहरूलाई मन्दिरमै लगेर बिहे गराउँछु मैले। पिर नगर छोरी, म छु त। नरौ नरौ छोरो। खै कस्तो प्रारब्ध लिएर जन्मेकी थिइस्, कस्तो साइतमा जन्मेकी थिइस्, तेरो भाग्यले पनि तैँलाई दुःख दियो छोरी।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाआमाको खुसी बन्न चाहन्छु।
होइन, के भयो भने हजुरलाई? किन यसरी छटपटाइरह?
एक कप चिया खान पाए हुने।
ए कान्छी, तिमी आइपुग्यौ ल। बालाई चियाको तलतल लाग्यो रे, पकाइदिउ न एक कप चिया।
आफूलाई कामको चटारो, उनीहरूलाई चाहिँ घरमा बसी बसी चिया खानु पर्यो।
हजुर कता नि फेरि?
आफै पकाएर खाउँ कि भनेर।
कस्तो आफै पकाएर खाउँ कि भनेर नि? त्यहाँ गएर पकाउनु मिल्ने भए म पकाइदिन्न थिएँ। अर्का भान्सा के के राखेको छ, कहाँ कहाँ राखेको छ, अहिले फेरि भएको नभएको कुरा गर्लान्, यो चलाइदिए त्यो चलाइदिए, यो भएन त्यो भएन भन्लान्, आरोप लाउलान्। किन छिर्नु अर्का भान्सा? हजुर बस्नु, शिव कहाँ गएर म आफै पकाएर लिएर आउँछु। के हो के हो, 10 थरी गाली खानुभन्दा भनाइ खानुभन्दा यस्तो दिन पनि आउँदो रहेछ त जिन्दगीमा, सोचेको थिइनँ।
कस्तो दिन आयो, आफैले बनाएको घर, आफैले बनाएको चुलो, त्यहाँ जान पनि डराउनु पर्ने भयो।
अब के गर्नुहुन्छ त? समयभन्दा बलवान केही नहुँदो रहेछ। आफूले सोचे जस्तो भने जस्तो कहाँ हुन्छ। हिजो शरीरमा बल थियो, ताकत थियो, पैसा थियो, कसैसँग झुक्न परेको थिएन, कसैको आश गर्न परेको थिएन, कसैले माग्न केही परेको थिएन। समाजसँग त आज पनि हामी ढुक्कले उभिन सक्छौँ। त्यो अवस्था हामीले सिर्जना गरेका छौँ। आज डराउनु परेको छ, झुक्नु परेको छ त आफ्ना बुहारीहरूसँग। छोराहरू दिनगन्तीले फाल्न थालेका छन् हामीलाई। हामीले सन्तान जन्मायौँ, हुर्कायौँ, हरेक दिन तिनको गतिविधिसँग खुसी भयौँ हामी। छोराहरूको हरेक दिन थपिँदा यिनीहरू हुर्किँदैछन्, ठुलो हुँदैछन् भनेर हामी कति खुसी हुन्थ्यौँ। हामी उनीहरू हुर्किँदै गएकोमा, उनीहरूको उमेर दिन थपिँदै गएकोमा खुसी हुन्थ्यौँ। आज ती आफ्नै छोराहरू हामीलाई पाल्ने दिन कमाउँदैछ भनेर खुसी हुँदैछन्। क्या विपरीत, समयको क्या गजबको के, यस्तै रहेछ दुनियाँ। अब के गर्ने, जे पर्छ भोग्न त पर्यो।
भइगयो नि त, म पसल गएर उतै चिया खाएर आउँछु।
पर्दैन पर्दैन, किन जानु पर्यो पसलतिर? शिवकोमा नि चिनी सिद्धिया रहेछ, यहाँ चन्द्रकोमा रहेछ चिनी, यही अलिकति लगेर पकाउँछु म चिया, जानु पर्दैन पसल ससल।
आमा, यताको भाँडो लगेर चन्द्रे बाबुको चिनी किन खनाउनु भएको?
बालाई चियाको तलतल लाग्यो रे, त्यो चिया पकाउँ भनेर गए चिनी रित्तै रहेछ भाँडो त। अनि यहाँ चन्द्रेकोमा रहेछ, अलिकति लिन आएको, त्यो लगेर पकाइदिनु पर्यो।
पर्दैन पर्दैन आमा, मलाई त केही थिएन, तपाईँको जेठो छोराले थाहा पाउनु भयो भने चाहिँ मार्नुहुन्छ। भइहाल्यो, बालाई एक कप चिया मात्रै बट्टा कत्रा कुत्रु पारेर पकाइदिउँला। चन्द्रे बाबुको चिनी खनाइदिनु, अबदेखि उहाँको सामान के पनि नचलाइदिनु।
यो कुरा तिम्रो हो कि शिवको हो तुलसा?
मैले त किन भन्थेँ र, मुना र चन्द्रे बाबुको कुरा लिएर उहाँ धेरै रिसाउनु भएको छ चन्द्रे बाबुसँग।
अबदेखि चन्द्रबाबुको केही पनि सामान नचलाइदिनु भन्नुभएको छ।
अनि तिमीले के भन्यौ त?
मैले त के भन्नु, म त सधैँ चन्द्रबाबुको पक्षमा त हो, तर के गर्नु, उहाँले चन्द्रबाबुले देखि सहनुहुन्न।
क्या गजब है, एउटै गर्भबाट जन्मेर एउटै लाम्टो चुसेका दाजुभाइ बीच आज यस्तो मनमुटाव। होइन, तिनीहरू दाजुभाइ हुन् कि दुश्मन?
मैले त तपाईँलाई अस्ति पनि त भनिसकेको थिएँ नि, अहिले सबैभन्दा दुश्मनी हुने भनेकै, एकअर्काको प्रगतिमा जल्ने भनेकै आफ्नै दाजुभाइमा हो। छिमेकी त बरु 2-4 दिन मात्रै त हो नि कुरा काट्ने, त्यसपछि आफै बिर्सेर जान्छन्। तर दाजुभाइ भनेको त जिन्दगीभर दुश्मन हुने चिज हो। अझ हाम्रो घरमा त छुट्टै खाए पनि कान्छा कान्छी यहीँ छन्, बाबु यहीँ हुनुहुन्छ, कुराकानी भइरहेको छ, भेटिरहेको छौँ। तर अधिकांशको घरमा के हुन्छ आमा थाहा छ तपाईँलाई? एउटा मूल घर हुन्छ, त्यो घरका छोराहरू कोही चितवन हुन्छन्, कोही काठमाडौँ हुन्छन्, कोही पोखरा हुन्छन्। उनीहरू भेट हुने भनेको दसैँको टिकाको दिन मात्रै हो। तर दसैँको टिकाको दिन मात्रै आउँछन् उनीहरू साइत पारेर। अघिल्लो दिन पनि आइपुग्दैनन् तिनीहरू। किन थाहा छ? टिकाको साइतमा मात्रै आइपुग्छन्। किनकि अघिल्लो दिन आयो भने त फेरि पाहुनाहरूले खाएको भाँडाकुँडा माझ्नुपर्छ भन्ने डर हुन्छ उनीहरूलाई, बाध्यता हुन्छ। टिकाको दिन आउँछन्, टिका लगाउँछन्, फेरि कतिखेर उम्क्यौला भनेर गइहाल्छन्। तिनका छोराछोरीहरूलाई आफ्नो हजुरबा हजुरआमासँग बस्ने, खेल्ने, गफ गर्ने कति रहर हुन्छ, तर उनीहरूले त्यसलाई बुझ्दैनन्। त्यसै गरी भेट हुन अर्को दसैँ आउनुपर्छ, त्यो पनि बाआमा जिउँदा भयो भने त हुन्, नत्र त त्यही वर्षदेखि नै दसैँ हराएर जान्छ त्यो घरमा। अनि त्यो बुढो घरमा टिका लगाउन को आउनु? बाआमा पनि ढल्छन्, त्यो बुढो घर पनि ढल्छ। अनि त्यस दिनदेखि दसैँ पनि सकिन्छ त्यो बुढो घरमा। अनि दाजुभाइहरू भेट हुने भनेको त कहिलेकाहीँ, त्यो पनि एकादेशको कथा जस्तो, कहिले हो कहिले हो। हाम्रो यो बुढो घरको हालत पनि भोलि गएर त्यस्तै होला जस्तो लाग्छ मलाई। अहिलेदेखि नै मेलमिलाप छैन सँगै बस्दा पनि।
ल ठिकै छ, यो चिनी लैजाऊ र चिया पकाएर लिएर आऊ। शिवले के भन्दो रहेछ म हेर्छु। चन्द्रेको जिम्मा मैले लिएँ र शिवको जिम्मा पनि म लिन्छु।
हुन्छ, अब तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने त म के भन्नु र।
हरेक सानो सानो कुरामा लुठाचुडी, हरेक कुरामा कलह। सायद यस्तै भएर होला धेरैका बाबामा वृद्धाश्रममा गएर बस्नु परेको। यस्तै कचिङ्गल हुने हो भने, यस्तै कलह हुने हो भने हामीले पनि वृद्धाश्रमतिर जानुपर्ने अवस्था आउन सक्छ।
के हो समय पनि कस्तो कस्तो आयो। अब आफूले यहाँ चाहिँ यसरी घरको दुबो सफा गर्नु परेको छ। अब श्रीमतीको पारा मोबाइल चलाएर टिकटक हेरे हो कि के हो, खै गेम खेले हो कि के हो।
मुना, फेरि त पानी लिन जाने बहाना गरेर बाटोमा त्यही चन्द्रलाई भेट्न जान लागिस्?
आमा, तपाईँ फेरि किन एकाएक रूप परिवर्तन गर्दै हुनुहुन्छ? म त अचम्म परिरहेको छु।
ठिकै छ त, बाटोको ढुङ्गालाई देउता बनाएर बिहे गर्नु हुँदैन, मैले माने। फेरि हजुर किन यस्तो गर्दै हुनुहुन्छ?
ल ठिक छ, जा, बर्ता कुरा नगर।
होइन है पार्वती, तिमी त बिरामी भएदेखि त पुरै सुध्रेको जस्तो लागेको थियो मलाई त। तिमी त अहिले त फेरि पुरानै पारामा जान थाल्यो जस्तो लाग्यो। के गरेको तिमीले भन त? त्यो छोरीलाई किन गलत व्यवहार गर्दैछौ तिमीले? त्यस्तो नगर न।
मैले कसैमाथि कुनै प्रकारको गलत व्यवहार गरेको छैन।
ए पार्वती, तिम्रो यो रोग हो कि तिमीले जानी जानी यो व्यवहार गर्दैछौ तिमीले भन त?
होइन के भयो फेरि यहाँ? के भयो भने फेरि?
सोध्न तेरी आमालाई।
होइन के भयो का बाबा फेरि?
तेरी आमालाई रोग लागेसँगै पहिला मैले गरेको व्यवहार गल्ती भयो, मबाट पाप भयो, मलाई माफ दिनुहोस् भनेर भन्दै थिए। अहिले रोग पनि निको हुँदै गयो, फेरि पुरानै व्यवहार आउन थाल्यो। सम्झ तेरी आमालाई।
होइन फेरि आमालाई के भयो भने? ए आमा, आमा अनि तपाईँलाई के भयो क्या फेरि?
त किन मबाट साखिलो बन्न आउँछस्? हँ, किन आउँछस्? त गएर तेरो बाउलाई भनिदे जा। तेरो बाउ भन्दा नि म 4 कदम अगाडि छु। खुबै मलाई सम्झाउन आइरहेको थिएँ।
ए तेरिका आमा, तपाईँलाई फेरि के को भूत चढ्यो क्या? राम्रो भइरहेको थियो त फेरि एक्कासी के भयो फेरि तपाईँलाई? एक दिन होइन दुई दिन होइन फेरि बिहा थाल्नुभयो।
आइपुग्यो? ल
यति बेला फलफुल दिएर कुन पेटमा खाने होला? अघि नै दिनुपर्छ नि, त्यत्रो भात खाएर आइसकेँ, म सक्दिनँ यत्रो खानु त।
झन् उसको लागि भनेर काटेर राखिदिएको छु, खाउ न खुरुक्क नि। अघि नै कसरी दिनु तिमीलाई भन त? घरमा त्यत्र सबैजना मान्छे थिए, खाऊ।
सबै भने चाहिँ को नि? चन्द्रे बाबु आफ्नै घर बनाउनेतिर बिजी हुनुहुन्छ, कान्छा कान्छी आफ्नैतिर छन्, र बाँकी भनेको त्यही बुवा आमा हो। एक दुई टुक्रा यसो काटेर दियो भने त्यो पनि ल ल हामीलाई चाहिँदैन तिमीहरू नै खाऊ भनेर दिनुहुन्छ। बा आमालाई नि बढी सम्झेर हुन्छ त।
तिमीले भन्नु खोजेको के? के भन्न खोज्यो भन त? के मैले बा आमालाई माया गर्दिनँ भन्न खोजेको? ल ठिक छ, छोड, नखाने छोड।
होइन, तपाईँ आजभोलि किन यस्तो सन्का हुनुभएको? पहिला त यस्तो हुनुहुन्थेन। बल्ल बल्ल यति लामो समयपछि बच्चा बस्या छ हाम्रो। तपाईँले यस्तो व्यवहार गर्नुभयो भने मलाई कस्तो असर पर्छ? म सँगसँगै मेरो बच्चालाई कस्तो असर पर्छ तपाईँलाई थाहा छैन?
अचम्मै छ बा, झन् उसको अवस्था हेरेर माया गरेर फलफुल काटेर लुकाई लुकाई राखिदिएको छु। यति गर्दा पनि भएन होइन? अब यसरी राख्दिनँ भने पनि भोलि उल्टै मलाई नै आरोप आउँछ, दुईजीको अवस्था भएको आमालाई पनि एक टुक्रा फलफुल खुवाउनुहुन्न है तपाईँ भनेर। हामी छोरा मान्छेलाई जे गर्दा पनि नहुने।
हामी छोरा मान्छेलाई होइन, हजुरलाई मात्रै हो यस्तो हुने, खै अरूलाई त यस्तो हुँदैन।
अरूलाई? को अरूलाई? कोसँग नजिक छौ र तिमी? कसको बानी थाहा छ तिमीलाई?
ल फेरि शङ्का गर्न सुरु गर्नु भएन मलाई?
भइहाल्यो, छोड्नु, म तपाईँसँग कुरा गर्न सक्दिनँ। छोड्नु, म सुत्छु, मलाई भोलि बिहान चाँडै उठ्नु छ।
के भयो फेरि?
छोड्नु न,
रिसाएको?
रिसाउँदैन त?
ल ल भयो भयो, सरी नि त, सरी। ल खाऊ
म खाँदिनँ,
खाऊ न,
नखाने मलाई
त्यसो नगर न, खानुपर्छ क्या तिमीले। ल
खाइदिनु।
मिठो छ।
मिठो हुँदैन त। तपाईँले त मलाई यति फलफुल भए पनि ल्याएर खुवाउनु भयो। तपाईँलाई थाहा छ, हाम्रो समाजमा त यस्ता मान्छेहरू पनि छन् कि आफ्नो गर्भवती भएको श्रीमतीलाई वास्तै नगर्ने, दिनरात रक्सी खाएर कुट्ने, बच्चाहरूको हेरचाह नगर्ने, स्वास्नीलाई के भएको छ मात्र पनि सोध्न नभ्याउने मान्छेहरू पनि छन्। यो अवस्थामा हामीलाई एकदम एक्लो फिल हुन्छ। सँगै बसिराख्न पाए हुन्थ्यो श्रीमानसँग जस्तो हुन्छ। खान मन लाग्दैन। अझ संयुक्त परिवारमा बस्दा त यस्तो झमेला हुन्छ, आफू खुलेर कुरा गर्न पनि सक्दैनन् महिलाहरूले। के खान मन लाग्यो, के खान मन लागेन त्यो सोधिराख्नुपर्छ। तपाईँले त बरु मलाई फलफुल भए पनि त ल्याएर खुवाउनु भयो। हामीलाई एक्लै कहिलेकाहीँ रुन मन लाग्छ, तनाव हुन्छ, त्यही भएर सोधिराख्नुपर्छ, टाइम टाइममा खुवाइराख्नुपर्छ, खुसी दिनुपर्छ, तनावमुक्त हुनुपर्छ हामीहरू यो बेलामा। हामीलाई जति तनावमुक्त भयो, हामी जति स्वस्थ भयौँ, हाम्रो बच्चा पनि त्यसरी नै हुर्किने हो। कमसेकम तपाईँले मलाई यति फलफुल खुवाएर भए पनि त केयर गर्नुभएको छ, यही नै काफी छ।
त्यही भएर त म जतिको श्रीमानहरू कसैले पनि पाउँदैन नि।
भयो, त्यस्तो मक्ख परिहाल्नुपर्ने श्रीमान पनि होइन है तपाईँ।
फेरि
तर मलाई एउटा कुरामा तपाईँसँग चित्त बुझिरहेको छैन,
के कुरा
त्यही चन्द्रे बाबु र मुनाको।
भयो? चन्द्र र मुनाको कुरा चाहिँ आइन्दा मेरो अगाडि गर्ने होइन। स्याउ खाउ खुरुक।
होइन, मलाई पुग्यो, तपाईँ पनि खानु
खाऊ न खाऊ ल, केरा पनि छ।
पुग्यो।
ए चन्द्रे, त्यो मलाई तार र त्यो एउटा खरको मुठी छ, त्यो खर पनि फालिदिनु।
चन्द्रे।
आमा, ठुलो घर त बनाउन सकिनँ आमा, यही झुप्रोमा पाइला टेक्दिन आउनुभयो, मेरो दैलो टेक्दिनु न आमा, म धन्य हुन्छ।
टेकिदिनु न, फेरि त दैलो टेकिदिनु। तपाईँ आउनुहुन्छ भन्ने सोचेको पनि थिइनँ आमा। माइलबा
हजुर।
एकछिन गइदिनु न है, आमासँग थोरै मेरो काम छ। मेरो दैलो टेकिदिनु न, एकचोटि त दैलो टेकिदिनु, दैलो टेक। म धन्य भएँ आमा, मलाई आशीर्वाद दियो।
मेरो सधैँ आशीर्वाद छ तँलाई। तैँले संसार जितिस्, तँ नै मसँग टाढा भइस् त म के गरौँ?
टाढा भएको छैन आमा, छोरो मान्छे भएर जन्मेपछि एकचोटि घर बनाउनु पर्छ भन्दा रहेछन्, एकचोटि ऋण लाग्नुपर्छ, एकचोटि ऋण लाग्छ भन्दा रहेछन्। म त आफ्नो खुट्टामा उभिन मात्रै खोजेको आमा, टाढा भएको छैन। ठुलो महल त बनाउन सकिनँ, जति सके त्यति गर्दैछु आमा। आमा हो, मलाई त आउँदैनन् भन्ने ठुलो पिर थियो, तर आयो। यो दुःखको आँसु होइन, खुसीको आँसु आमा।
मलाई थाहा छ तँ यो घर किन बनाउँदैछस् भन्ने, तर तँलाई थाहा छैन कि म यो घरमा पाइला टेक्न किन चाहन्न थिएँ भन्ने।
किन आमा?
किनभने तैँले जे गरिस्।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।